खुइले सिकारी युट्युब च्यानलमा तपाईहरुलाई फेरि स्वागत छ। आज चाहिँ मैले फेरि बाख्रा चराउने क्रममा मेरो यो खुइले सिकारी युट्युब च्यानल मार्फत आज मैले यो बाख्राको भिडियो गरिरहेको छु। अब म यो खोलै खोला बगरै बगर बाख्रा चाहिँ मैले अब चरनमा पुर्याउने उद्देश्यले अझ यो बाख्रा चराउने कार्यक्रमलाई अगाडि बढाएको अवस्था छ। तर यस्तो अब बाख्राको चराउन पुग्नका लागि चाहिँ, मेन चराउन पुग्नका लागि चाहिँ लगभग 10-15 मिनट जति लाग्छ, अलिक बढी पनि लाग्छ। लगभग खोलै खोलामा चराउँदै चराउँदै यो बाख्रालाई मैले अगाडि बढाइरहेको छु। चाहिँ अनि यो मेरो साथी चाहिँ छ, अझ यो कुकुरे मेरो साथी हो, मसँग दुईवटा कुकुर छ। यो दुईवटा कुकुरले दुईतिरबाट बाख्रालाई गाइड गर्छ, साइड लगाउँछ। म नआउँदाखेरि पनि यो कुकुरले दिनभरि बाख्रालाई कुरेर घरसम्म ल्याइपुर्याउने काम गर्छ, फार्मसम्म। साइड साइड है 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 है। यो कमान्डर हो यहाँको। हिँड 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 हिँड। अब यसलाई बगरै बगर म चराउन लाँदैछु। हिजो अहिले ठिक्क दिउँसोको 11, 11:30 बजिरहेको अवस्था छ। अझ असार 26 गते 2069 3/26 गते। अझ चाहिँ एकदम गर्मी भइरहेको अवस्था छ। बगरे बगर अब नेपालमा पनि अहिले एकदम गर्मीको मात्रा बढेको छ। हावा चलेको छैन, एकदम गर्मीको कारण गोठाला गर्नु पनि समस्या परिरहेको अवस्था छ। तर पनि अब यो बाख्रालाई घरमा राखेर उपलब्धि छैन। जस्तै परिस्थिति घाम पानीमा पनि यसलाई चाहिँ जङ्गल चराउन लानुपर्ने अवस्था हुन्छ। आइज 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 आइज। यो चाहिँ अन्तिम विकल्प हो यो बाख्रा पालन चाहिँ। यो चाहिँ यसलाई बाख्रा पाल्नको लागि चाहिँ एजुकेसन भन्दाखेरि पनि अनुभव चाहिन्छ। आइज आइज, यो चौचौरी चौचौरी आइज आइज। त्यसैले गर्दाखेरि यो चाहिँ अनपढ अशिक्षितले पनि गर्न सक्ने काम हो। अनि यो चाहिँ बाख्रा पालन चाहिँ खासै मेरो पनि यो बाख्रा पाल्ने मन चाहिँ थिएन, तर एकदम शिक्षाको कमीले गर्दाखेरि यो बाख्रा पाल्नुपर्ने अवस्था मेरो चाहिँ आयो। अब अहिले हरेक व्यापार बिजनेस काम गर्नु पर्दाखेरि पनि एकदम शिक्षाको आवश्यक पर्छ, एजुकेसनको आवश्यक पर्छ। अब होटेलमा गएर केही अर्डर गरेर खानु पऱ्यो भने, लिनु पऱ्यो भने पनि मेनु हेर्नको लागि सब इङ्ग्लिसबाटै लेखेको हुन्छ। तर म चाहिँ होटेलमा गएर त्यो मेनु पढेर खानु जान्दिनँ, अनि पढाएको एकदम कमजोर मान्छे म, तर पनि आत्मनिर्भर चाहिँ छु, आफ्नो पसिनाले चाहिँ बाँच्न चाहिँ जानेको छु। अब मेरो विकल्प चाहिँ अहिले चाहिँ बाख्रा छ। तर अब मैले तत्कालै बाख्रालाई हटाएर अरू कागती खेती, ड्रागन फ्रुट खेती, विविध ब्रोइलर फार्म, सुँगुर फार्म पनि गर्न सक्छु। तर तीमध्येका सबैभन्दा कृषिमा उपयुक्त चाहिँ र यो पशुपालन क्षेत्रमा चाहिँ यो बाख्रा एकदम बेस्ट। यसले चाहिँ धेरै राम्रो काम गर्छ। यसले चाहिँ बाख्राले चाहिँ आइज आइज उत्कृष्ट कृषकमा पर्ने यो, किनकि ब्रोइलरको मासु अहिले 460 रुपियाँ किलो छ, सुँगुरको मासु अहिले 350, तर यो बाख्राको भन्दा पनि अब पठेरीको चाहिँ 500 पर्छ अहिले हाम्रोमा ठाउँतिर। अनि बाख्राको चाहिँ अब बुढी बाख्राहरूको, ब्रोइलर बाख्राहरूको 400, अनि खसीको मासु 1000, बोकाको मासु चाहिँ 1100 पर्छ। सबैभन्दा मासुमा महँगो चाहिँ यो बाख्रा हो, किनकि बाख्राको मासु चाहिँ परिवारमा यसलाई प्रयोग गरियो भने, खाइयो भने छोराछोरी पनि बाठो टाठो हुने बाख्राको मासु खाएर चाहिँ। र यो चाहिँ लगभग लगभग अहिले बोकाको मासु चाहिँ औषधि जस्तै हो। सुगर भएकोले पनि खानुहुने, प्रेसर भएकोले पनि खानुहुने, कोलेस्ट्रोल भएकोले पनि खानुहुने, मुटु रोगले पनि खानुहुने, दमले पनि खानुहुने बोकाको चाहिँ। त्यसरी अहिले खसीभन्दा चाहिँ बोकाको बिक्री राम्रो छ। अहिले बोकालाई चाहिँ राम्रो हिसाबले अहिले बेच्न सकिन्छ। प्रायः मैले पनि अब खोरमा खसी पार्दिनँ, मैले पनि बोका नै पालेर बेच्ने गरेको छु यो मासुको रेटमा। यो लोकल बाख्राको क्रस बोकाहरू छ मसँग बोयरको। यसको चाहिँ तपाईँको एउटा सप्रेको बोका वर्षमा 17-18 किलो हुन्छ मासुमा जोखेर बेच्दा। 2 वर्षमा 26-27 किलो र ती 3 वर्षमा चाहिँ 35-36 किलोको हुन्छ यो एउटै बोका। एउटा बोका एक वर्षमा 17-18 किलोको अनुमानले तपाईँले यति बाख्राबाट, लगभग मसँग 50-60 बाख्रा छ, यति बाख्राबाट वर्षमा लगभग लगभग तपाईँको 25वटा जति बोका हुनुहुन्छ। बाख्रा चाहिँ 14 महिनामा 2 खेप ब्याउँछ मेरो बाख्राहरू, कुनै कुनै अब 15-16 है यस्तैको एभरेजमा ब्याउँछ। अनि सालमा तपाईँको के अरे अनि 30वटा बोका बेच्यो भने पनि इनफ हुन्छ। तपाईँ हिसाब गर्नुहोस्, 30वटा बोका तपाईँको 18,000को रेटले सालमा बेच्दाखेरि कति इन्कम हुन्छ तपाईँ आफूले जोड्नु होला। 30वटा बोका इन्टु 18,000 30ले गुणा गर्नुहोस्, त्यति फाइदा हुन्छ। र यसलाई 50% यसलाई चाहिँ उमा यसलाई खर्च राखिदिएर पनि हैजा, यसलाई खर्च राखिदिएर पनि तपाईँको के अरे 15वटा बोकाको तपाईँले हिसाब गर्नुहोस् होइन। त्यस हिसाबले चाहिँ एभरेजमा महिनाको त्यस्तै 20-22 हजार समथिङ तपाईँको चोखो बच्छ। नेपालमै बसेर तपाईँको 20-22 हजार बचाउनु भनेको चाहिँ ब्याङ्क ब्यालेन्स खैबरी सबै गरी उब्रेर ब्याङ्क ब्यालेन्स गर्नु भनेको चाहिँ एकदम राम्रो कुरा हो, धेरै राम्रो कुरा हो। 50 माउ बाख्रा पाल्दाखेरि तपाईँलाई महिनामा 25,000 चाहिँ तपाईँको ट्याक्कै बस्छ। किनकि मैले चाहिँ अनुभव मेरो अहिले 10 वर्षको अनुभव हो यो। मैले 10 वर्ष बाख्रामा अनुभव गरेँ। बाख्रा हालेको चाहिँ 12 वर्ष भयो र अलिकति मैले राम्रो हिसाबले चाहिँ 10 वर्ष भयो मैले यसलाई आय स्रोत लिन थालेको चाहिँ। त्यसैले गर्दाखेरि राम्रो छ साथीहरू, बाख्रामा अत्याधिक राम्रो। यो लोकल बाख्रालाई तपाईँको किन्दाखेरि पनि धेरै पैसा नपर्ने है, अनि आय स्रोत पनि यहाँबाट हुने, यसलाई हावापानीमा पनि पच्ने। अब मैले लगभग लगभग घरबाट हिँडाएको लगभग आधी घन्टा जति भइसक्यो। अब आधी घन्टामा यो लगभग यो जङ्गल पस्छ। जाँदा 1 घन्टा 11 बजी खोल्छु, अनि 12 बजी जङ्गल पुऱ्याउँछु। अनि यो 4 बजीसम्म चर्छ, 5 घन्टा चर्छ हैन। अनि फेरि यो 5 बजी घर आइपुग्छ टक्क बाख्रा। अनि शानदार छ। बगरे बगरे मरुभूमिमा चाहिँ अझ बाख्राले जङ्गल घाँस खानको लागि यसको गौँडामा प्रस्थान गरिरहेको छ। यसलाई थाहा छ कि अब म त्यो ठाउँमा पुग्छु, घाँस त्यहाँ छ भनेर यिनीहरूले हिजो घाँसहरू हेरिराखेको छ। यिनीहरूको चरन हुन्छ, चरन फेरि फेरि यिनीहरू चर्छ। आज चाहिँ म त्यो चरनतिर बाख्रालाई लाँदैछु। तपाईँहरूले मेरो यो भिडियो अन्तिमसम्म हेरिदिनु हुनको लागि म अनुरोध गर्दछु र केही कुराहरू म तपाईँलाई जानकारी पनि गराउँछु। र तपाईँहरूलाई खुइले सिकारी किन युट्युब च्यानलको नाम राखेको होला भन्ने कुरा तपाईँहरूलाई अलिकति कन्फ्युज हुनसक्छ। खुइले सिकारी चाहिँ मैले किन राखेको भने म सानोमा स्कुल पढ्नु जाँदाखेरि चाहिँ लुकेर सिकार खेल्थेँ अरे, एकदम लुकेर सिकार खेल्ने, ग्याटिस बोकेर चरा मार्नु जाने। अनि मलाई पढ्नु भन्दाखेरि पनि यो सिकार गर्नु मनपर्ने, एकदम चरा मार्ने, माछा मार्ने। अनि म चाहिँ के अरे मलाई नै सबैले अनि गाउँमा खुइले सिकारी भन्थ्यो। मेरो कामै सानैबाट सिकार खेल्ने काम, माछा मार्ने, चरा मार्ने, कालिस मार्ने, पिउरा मार्ने, सुगा मार्ने, पा मार्ने है। मेरो नामै त्यसले खुइले सिकारी, खुइले सिकारी भन्थ्यो। अनि मलाई चाहिँ सबैले चाहिँ अहिले बिएम थिमराङ बजरमणि राई भन्दा, मेरो नाम अर्जुन नाम चाहिँ बजरमणि राई हो, तर मेरो बजरमणि राई भन्दाखेरि मलाई अहिले खुइले सिकारी भनेर चिनिन्छ क्या मेरो गाउँघरमा। त्यही भएर मैले पहिले चाहिँ मलाई खुइले सिकारी भन्दाखेरि रिस उठ्थ्यो, अहिले चाहिँ खुइले सिकारी भन्दाखेरि गर्व लाग्छ, किनकि मेरो युट्युब च्यानलको नाम खुइले सिकारी राखेकोले गर्दाखेरि। त्यसैले अझ म खुइले सिकारी अझ चाहिँ जङ्गलको यात्रा गरिरहेको छु। तपाईँहरूले यदि यो खुइले सिकारी युट्युब च्यानलको यो बाख्राको भिडियोलाई मन पर्नुभयो भने तपाईँहरूले सेयर एन्ड सब्सक्राइब लाइक गरिदिनु होला। अब लगभग लगभग यो बाख्रालाई मैले अब जङ्गल पुऱ्याउन आँटेको छु, बगरे बगर। अब यसलाई मसिनो मसिनो अब दुईपटक खोला तार्नुपर्छ हैन। अनि यो कुकुरले फलो गरिरहेको छ बाख्रालाई। अब यहाँ चराउँदै चराउँदै लाने हो। हैजा टक्क साथीहरूलाई जङ्गलमा। अब अहिले मेरो बाख्रा पालनलाई सबैले हेर्ने दृष्टिकोण चाहिँ अहिले फरक छ, किनकि अहिले यो आधुनिक जमानामा अहिले विविध सङ्घ संस्थाले यो उन्नत जातको बोकाहरू बाख्राहरू वितरण गरिरहेको छ। नेपाल सरकारले पनि यो अभियान लिएको छ, कृषिलाई नै मान्यता दिने भनेर, र उन्नत जातको बोका उत्पादन गरेर धेरै वेट मासुको बढ्ने बोकाहरू चाहिँ उत्पादन गर्ने भनेर त्यो अहिले नेपाल सरकारले यो अभियान चलाएको छ। तर म त्यहाँबाट चाहिँ सन्तुष्टि छुइनँ साथीहरू, किनकि यो लोकल भनेको चाहिँ यो के हो भने लोकलै हो, स्थानीय हो। यो स्थानीय चाहिँ तपाईँको टिक्छ। यो हाइब्रिड, यो बाहिरको बोकाहरू, यो ब्रोइलर हाइब्रिड बोकाहरू चाहिँ टिक्दैन। यो चाहिँ व्यवसायलाई चाहिँ घात हुन्छ। यो ब्रोइलर बाख्राहरू चाहिँ, यो नसल सुधार गरेको बाख्राहरू चाहिँ तिनीहरू यसरी चर्न सक्दैन नि त यसरी जङ्गलमा। तिनीहरू त एकदम सेन्सिटिभ हुन्छ कि, तिनीहरू कमजोर हुन्छ, तिनीहरूको शरीरहरू बनोटहरू यसरी हिँडेपछि बाख्राको मासु चाहिँ लाग्दैन। यो सबै यो एक्सर्साइज भएको बाख्रा हुन्छ। यदि यो बाख्रालाई चरनमा यसरी नहिँडाउने थियो भने धेरै मोटाएर मासु लागेको देखिन्थ्यो। यिनीहरूलाई यसरी मासु लागेको छ, अब लागेको छैन, न अलिक न के अरे पत्लो देखिन्छ।
तर बाँधेको घाँसमै घाँस काटेर राखेको बाख्रा चाहिँ बलियो देखिन्छ, तिनीहरूलाई एक्सर्साइज भएको हुँदैन। अनि एक्सर्साइज नभएपछि त्यो बाख्रा मोटाउँछ, खायो सुत्यो खायो सुत्यो त्यतिकै मोटाउँछ। अनि त्यो मोटा बाख्राहरूले चाहिँ बच्चाहरू तपाईँको उत्पादन गर्नु सक्दैन राम्रो। फेरि यति धेरै बाख्राहरू ब्यायो भने पनि खोरमा कोही अब बाख्राको पाठा मर्ने अनि कोही बाख्रा काने हुने। मेन बाख्रा तपाईँको यो दुध थुनेलो हुने चाहिँ यो बाँधेको बाख्रा बढी थुनेलो हुन्छ, घाँस घरमै खुवाएर राखेको। यसरी जङ्गल लागेको बाख्रा चाहिँ थुनेलो हुँदैन, किनकि यिनीहरूको हिँड्दाखेरि त्यो उनीहरूको त्यो दुधहरूलाई पनि हल्लिएको हुन्छ अनि यिनीहरूको एक्सर्साइज पुगेको हुन्छ दुधहरू हल्लेर हल्लेर। यो बाख्राको यो कहिलेकाहीँ दुधहरू पनि तपाईँको के अरे ठुलो सानो भयो भने हल्का एक्सर्साइजको लागि मसाज गर्नुपर्छ, उनीहरूलाई मसाज गरेर मिलाउनुपर्छ। अब अहिले यिनीहरू जब त तपाईँको खुनको साइज बराबर छ भने मात्रै जोडी पाठाहरूको मात्रै उनीहरूलाई सकिन्छ। आइज आइज मजाले यिनीहरू यो चाहिँ खोलै तराएको छ। अब एकपटक अन्तिम अर्को एउटा खोल्सा छ, अब त्यो खोला तारेर चाहिँ बाख्रा जङ्गल छिर्छ। आइज बाख्राको पछि पछि यो कुकुर पनि यसलाई अब हेरौँ, यसलाई पनि कर लागेको छ, यसले खोले खाएपछि यसले पनि ड्युटी गरिरहेको छ। यसलाई मैले सानो छरबाट बानी बनाएको। अब एउटा सानो खोल्सी तरेर खोला तरेर यिनीहरू जङ्गलमा पुग्छ। लगभग अब 2 मिनट जति लाग्छ होला, 2-2.5 मिनट अर्को खोल्सा पुग्नु। तपाईँहरूले यसलाई यो भिडियोलाई फलो चाहिँ गराउनु होला। म यसमा केही कुराहरू जानकारी तपाईँहरूलाई गराएर हुनेछु। अनि अब यो बाख्राहरू अब जङ्गलमा लगाएर छोडाख्ने हो, बेलुका यिनीहरू आफै आउँछ बाख्राहरू चट्ट छ सबै आइस सबैले छरेको अवस्था छ बाख्रा बगरेभरि। तर यिनीहरू गएर जङ्गलमा चर्ने बेला भेला भइहाल्छ। आइज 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 आइज। कृषक भनेको यस्तै हो, कृषि क्रान्ति भनेको यही हो। अब मैले चाहिँ बाख्रा अझै पनि अझै 10 वर्ष पाल्ने मेरो योजना हो। 10 वर्ष अब लगभग भयो, 10-12 वर्ष। अब 10 वर्ष जति पालेर चाहिँ यसलाई म क्लोज गर्छु, बन्द गर्छु बाख्रालाई। तपाईँहरूले मेरो यो भिडियोमा 10 वर्षसम्म यो बाख्राको नतिजा हेर्न सक्नुहुनेछ। अब मैले तपाईँलाई अहिले यति सङ्ख्यामा देखाएको छु। म लगभग दिनै जस्तो अथवा हप्तामा महिनामा यो भिडियो तपाईँहरूलाई म मेरो युट्युब च्यानलमा म देखाउन चाहन्छु। अब मेरो सुरुदेखि यो युट्युब च्यानल अन्त्यसम्म फलो गर्नु होला। र म अब यो बाख्राको अहिले यस्तो छ, अब यो बाख्रामा चाहिँ लगभग 20-25वटा पाठीहरू चाहिँ मसँग बोयरको क्रस पाठीहरू निकालेको छु घरमा बिउ बोका राखेर। अब त्यो बोयरको क्रसको नतिजा कस्तो हुन्छ त्यो पनि तपाईँहरूले प्रतीक्षा गर्नुहोला। म त्यसलाई अब लगभग अब अहिले असार, साउन, भदौ, असोज, कार्तिक, मङ्सिर, पुस, माघ, फागुन, चैत, अब चैततिर चाहिँ त्यसको नतिजा तपाईँहरूलाई म देखाउँछु। अब मैले अब मङ्सिर पुसबाट चाहिँ अब कार्तिक मङ्सिरबाट चाहिँ त्यो पाठाहरू चाहिँ फेरि यिनीहरूसँगै मैले मिसाएर जङ्गल छिर्ने निर्णय गरेको छु। र मसँग अब यो असोज कार्तिकमा फेरि जङ्गल जाने बाख्राहरू, घरको पाठीहरू 6 महिना कटेको पाठीहरू 15-20वटा फेरि यिनीहरूसँगै म प्लस गरेर जङ्गल पठाउँछु। अनि त्यसको जङ्गलको नतिजा त्यसको कस्तो आउँछ हेरौँ, जङ्गलमा तिनीहरू कतिको सक्सेस हुन्छ त्यो अनुभव गर्ने बाँकी छ। आइज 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 आइज। अनि त्यसको नतिजा पनि देखाउँछु। र मेरो भिडियोलाई चाहिँ फलो गर्दै गर्नुहोला। भिलेज सिकार युट्युब च्यानललाई चाहिँ तपाईँहरूले सेयर एन्ड सब्सक्राइब पनि गरिदिनु होला। यदि कृषकको विषयमा, बाख्राको विषयमा, लोकलको विषयमा मैले तपाईँहरूलाई लगभग लगभग मैले जाने अनुसार केही जानकारी गराएँ। तर यदि तपाईँहरू मभन्दा धेरै अनुभव छ भने र यसमा ज्ञान छ भने तपाईँहरूले पनि मलाई म्यासेज गर्नुहोला, फोन गर्नुहोला, सम्पर्क गर्नुहोला। मलाई अझै पनि अनुभवको खाँचो छ, किनकि म पनि त्यति सक्सेस भइसकेको छुइनँ, अनुभव गरेको छुइनँ। मैले कहीँ गएर कृषि तालिम मैले केही गरेको छुइनँ, मैले मेरो आफ्नै अनुभव मात्रै हो। यो तालिम गरेर चाहिँ गर्दा राम्रो हुन्छ भन्छ, तर यो एकपटक यो घुम्ती तालिम कृषि यो विभागले नगर स्तरीय घुम्ती तालिम कार्यक्रम आयोजना गरेको थियो। त्यहाँ म घुम्ती कार्यक्रममा म सहभागी हुँदाखेरि अनि बाख्राको विषयमा नै भएको थियो तालिम चाहिँ, विशेष बाख्रा पालनको लागि। बाख्रा पालनको विषयमा तालिम हुँदाखेरि चाहिँ साथीहरूले चाहिँ त्यो जुन तालिम दिने, जुन प्रशिक्षण दिने गुरुले चाहिँ यो बाख्राको विषयमा एउटा बाख्रा वर्षमा कतिपटक ब्याउँछ भन्दाखेरि चाहिँ त्यसको उत्तर दिनु नसक्ने चाहिँ सरकारले चाहिँ त्यसलाई चाहिँ के अरे लोकसेवाले चाहिँ त्यसलाई चाहिँ अब सरकारले चाहिँ भनौँ न तालिममा चाहिँ त्यसलाई चाहिँ के अरे पठाएछ। अनि मैले क्वेसन गरेको थिएँ, यो लोकल बाख्राले वर्षमा कतिपटक ब्याउँछ भनेर मैले क्वेसन गर्दाखेरि त्यसले भनेको थियो 11 महिनामा 2 पटक ब्याउँछ भनेको थियो। अब बाख्रा भर्ना भएपछि ब्याउनु 5 महिना लाग्छ, लगभग 5 महिना 2-3 दिन क्रस हुनुपर्छ होइन। जब 4 महिना काटेर 5 महिनाको बिचमा बाख्रा ब्याउने हो होइन। बाख्रा भनेको तपाईँको 151 दिन भनौँ न, 151 दिन तपाईँमा हिसाब त मेरो बाख्रा एउटा मैले भर्ना भएको ट्याक्कै भर्ना भएको दिनदेखि मैले बाख्राको हिसाब गरेको, दिन गनेर बसेको, भर्ना भएको 151 दिनमा चाहिँ बाख्रा ब्याएको थियो एकदम सक्सेस गरी। र भर्ना भएको 151 दिनमा लोकल बाख्रा ब्याउँछ। अनि अब 11 महिनामा ब्याउनको लागि त भर्ना के अरे त्यो बिहाको एक महिनामै बाख्रा 28 दिनमा भर्ना हुनु पऱ्यो। बिहाको 28 दिनमा भर्ना भयो भने, बिहाको 28 दिनमा भर्ना भयो भने चाहिँ 11 महिनामा बाख्रा 2 पटक ब्याउँछ। तर बिहाको 28 दिनमा भर्ना त कुनै कुनै बाख्रा मैले भएको देखेको छुइनँ मैले पालिकन। त्यस्तो तालिमहरू, कृषि तालिमहरू, घुम्ती तालिममा सरकारले चाहिँ लगानी गरेर पठाउँछ। अनि कृषकले कसरी कृषक सक्सेस हुन्छ यो सरकारी यो तालिममा। अनि त्योभन्दा बरु सबै मैले टिप्पणी गरेको थिएँ। अनि कुन बाख्राको बिमार हुँदा सिम्टम कस्तो हुन्छ, तिनीहरूको के अरे अवस्थाको अनुसार के हुन्छ भन्ने कुराहरू तिनीहरूले केही थाहा हुँदैन। टक्क आयो कम्प्युटरमा ट्याक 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 क्लिक गरेर अनि देखाइदियो क्या, अस्ट्रेलियाको बाख्रा पालेको देखाइदियो, उता अमेरिकाको बाख्रा पालेको देखाइदियो, यसरी पाल्नुपर्छ भनेर त्यो उनीहरूले चाहिँ ऊ मात्रै देखायो। तर उनीहरू ट्रेनिङ चाहिँ नहुँदो रहेछ। त्यसले गर्दाखेरि तालिम लिएर गर्नेहरू धेरै असक्सेस भएको छ। र म चाहिँ अनुभवले गर्दाखेरि म आफै सक्सेस भएको छु। कुन बाख्रालाई कुन रोग लाग्यो, त्यो बाख्रा यदि मरेपछि त्यसलाई म आफै पोस्टमार्टम गर्छु, त्यसलाई आफै म चिरफार गरेर हेरेर कुन रोगको सिम्टम अवस्था के थियो, ढक्ने बाख्राको कसरी मरेको, कुन रोगले मर्छ र तपाईँको के अरे त्यो थुनेलो भएर त्यो बिहाको बेला बाख्रा कसरी थुनेलो हुन्छ, सबै मैले अनुभव गरेको छु। यो पाठाहरू प्रायः धेरै पाठाहरू चाहिँ तपाईँको बाँच्दैन, कतिपय पाठाहरू तपाईँको असक्सेस हुन्छ होइन। बिहाको 15-20 दिन, 15-20 दिनमा अनि 1 महिना 1.5 महिनामा कतिपय पाठाहरू मर्ने गर्छ, कोही तपाईँको मरेको जन्मिने होइन। त्यो सबै कुराहरूको अनुभवसँग फेरि तपाईँहरूलाई म त्यो एक दिन कुनै दिन बताउने छु। तपाईँहरूले मेरो भिडियोलाई चाहिँ फलो गरिदिनु होला, हेर्नु नछोड्नु होला। मैले जानेको कुरा यदि मैले बाख्राको अनुभव यो अनुसार मैले गलत र मैले झुटो मेरो अथवा अनुभव नभएको कुराहरू मैले तपाईँहरूलाई भनेको छु भने त्यसको लागि चाहिँ म माफी चाहन्छु, किनकि मेरो अनुभवमा तपाईँहरूको अनुभव नमिल्न सक्छ। त्यसले गर्दाखेरि तर 10-12 वर्ष मैले आफ्नै परिश्रम, मेहनत र आफ्नै लगानी गरेर मैले गरेको अनुसार चाहिँ मसँग यो लोकल बाख्राको राम्रो अनुभव छ। त्यसैले केही फेरि जानकारीहरू तपाईँले लिन चाहनु भने सम्पर्क गर्नुहोला। मेरो फोन नम्बर 9807940971। अब यो बाख्रा चाहिँ अब जङ्गल छिर्दैछ चट्ट साथ। अब यो यसको जङ्गल अब चर्ने एरिया यो बाख्रा चाहिँ अब आयो। हैजा। अब यसलाई जङ्गल छिरेर राखेर चाहिँ टक्क घर फर्किने हो। हैजा, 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 हैजा। अब जङ्गल छिर्दैछ। यो जङ्गल टक्क लगभग 10-15 सेकेन्ड पछाडि यो भिडियो क्लोज गर्दैछु म। यदि तपाईँहरूलाई मैले भनिसकेँ, अनुभव छैन भने सम्पर्क गर्नुहोला, यदि अनुभव छ भने मलाई सल्लाह सुझाव दिनुहोला, किनकि एक कृषकले एक कृषकलाई सल्लाह सुझाव दिनु चाहिँ एकदम फलदायक र लाभदायक राम्रो कुरा हो। किनकि एउटा सानो सल्लाह र एउटा सानो अनुभवले धेरै आर्थिक सङ्कलन गर्न सकिन्छ। त्यसैले सम्पूर्णलाई मेरो आजको भिडियोमा हेरिदिनु हुनेहरूलाई धन्यवाद दिँदै यो बाख्राको अन्तिम यो जङ्गलमा बाख्रा लगाउँदै मेरो यो भनाइहरूलाई यहीँ अन्त गर्छु। त नमस्कार,